नमस्ते सबैजनालाई, मेरो नाम राजु गुरुङ। म चाहिँ अहिले ठ्याक्कै आँबुखैरीमा छु। आज चाहिँ म मानुँगकोट जाँदैछु। मानुँगकोट जाने क्रममा चाहिँ म मात्रै होइन कि मेरो साथी दाजु हास्य कलाकार होइन, एकदम सुपरस्टार हास्य कलाकार हुनुहुन्छ, उहाँ चाहिँ रत्न तामाङजी हुनुहुन्छ। त्यस सँगसँगै रत्न तामाङसँगै हाम्रो एकजना भान्जा पनि हुनुहुन्छ, जनक श्रेष्ठजी। उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ बाइकमा। म चाहिँ अब घरबाट निस्किसकेको छु। म चाहिँ अहिले ठ्याक्कै दमौली हुँदै मानुँगकोट जाँदैछु। मेरो नि अगाडि साथीले पर्खिरहेको छ, म चाहिँ उसलाई पिकअप गरेर लानेछु। उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ। म चाहिँ अहिले मानुँगकोट जाँदैछु। आज चाहिँ मानुँगकोट गएर रमाइलो गर्नेछ हामी सबैजना साथी चारजना भएर। टक्क दृश्यहरू, अब वातावरणहरू हेर्नेछौँ, रमाइलो डाँडाकाँडाहरू हेर्नेछौँ, एकदम हरियाली जङ्गलहरू, त्यसपछि हिमालहरू सबै हेर्नेछौँ। त्यही भिडियो मार्फत पनि तपाईँहरूलाई नि हामीले एकदम रमाइलो दृश्यहरू देखाउनेछौँ। ल है साथी, यो भिडियो चाहिँ हेर्दै गर्नु होला अन्तिमसम्म, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला होइन। ल म चाहिँ अहिले मानुँगकोट गएपछि हजुरहरूसँग भेट्नुहुन्छ है त। ल है साथी हो, म चाहिँ अहिले ठ्याक्कै अब हिँडेँ आबुखैरीबाट। हिँड्दा हिँड्दा म चाहिँ अहिले कुन ठाउँ हो, एक्ले फाँट मार्की चोक कटेर चाहिँ एक्ले फाँट आइपुगेको छु होइन। म चाहिँ अहिले बाइकमै छु। अब यहाँ बाटो जाम रहेछ, छैन, ठिक छ, गयो गयो। यहाँ चाहिँ अब खाना खानेको गाडीहरूको लाइन रहेछ, त्यसले गर्दा चाहिँ एकदम भिडभाड रहेछ। अब बाइकमा तेल छैन, तेल चाहिँ हाल्नै पर्यो, मानुँगकोट पुग्नुपर्छ। अब लगभग लगभग तेल अब मेरो बाइकले चाहिँ पर किलोमिटर नभनौँ, एक लिटरले चाहिँ लगभग 60देखि 55 किलोमिटर भेट्छ मेरो बाइकले। त्यो अनुसारले मैले चाहिँ अब 1000को तेल चाहिँ हाल्नै पर्यो। 1000 तेल हाल्यो भने चाहिँ मेरो अपडाउन मजाले पुगेर पनि जस आफूलाई 2-4 दिन लोकल घुम्न पनि मिल्छ। त्यही भएर म चाहिँ अहिले यो पेट्रोल पम्पमा पेट्रोल छ कि छैन, अग्ला पेट्रोल पम्प आइपुगेको छु बरादीमा। हेरौँ यहाँ पेट्रोल छ कि छैन। पेट्रोल छ, 1000को हालिदिउँ न है। क्युआर हुन्छ हुँदैन?
हजुर।
क्युआर कहाँ छ?
दुर्गे क्युआर ल्याइदेन।
हवस् हवस्, क्यासै दिनु पर्ला, मोबाइल त्यहाँ फिटिङमा छ फेरि निकाल्नु पर्छ। हवस्, अहिले बाटोमा अन्त्य गर्नु भयो भयो, क्यासै दिन्छु म, क्यासै दिन्छु।
भयो भयो भयो।
ठ्याक्कै 1000 भयो होइन, 158 रुपियाँ 50 पैसा होइन लिटरको के भइसक्यो। 158 रुपियाँ 50 पैसा लिटरको रहेछ। ल 1000को तेल हालेपछि पुग्ला नि, त्यसमा आउँदैन नि। 6.31, 6 लिटर 31 पोइन्ट। ल ल, म चाहिँ अब बरादी अग्ला पेट्रोल पम्पबाट निस्केँ, डुडे डाँडा काठमाडौँ, काठमाडौँबाट आएको डुडे डाँडा जाने भन्ने ठाउँमा गाडी रहेछ। घाम चाहिँ लास्टै चर्को लाग्यो आज, आम्मामा के विधि घाम लाग्यो त। अब यो 2-4 दिन चाहिँ मौसम अनुसार 2-4 दिन मजाले घाम लाग्ने भन्ने कुरा त छ, तर ऊ यता यता बादल चाहिँ कालो कालो बादल निस्केर ठुल्ठुलो पानी पर्ला जस्तो नि छ। पानी पऱ्यो भने चाहिँ बर्बादै हुन्छ आजको दिन। पानी नपरे पनि केही फरक पर्दैन, पानी फरक पर्दैन। अब डाँडाकाँडाहरू चाहिँ हरियाली देखिन्छ। त्यसै माथि डाँडा गएर सर दमौली बजारदेखि लिएर पोखरा बजार, लमजुङ बजार, गोर्खा बजारहरू अलगा अलगा माईको मन्दिरको डाँडाहरू सबै देखिन्छ त्यहाँबाट। अनि पारी हाम्रो उत्तर साइडको हिमाल पनि सर्लक्क देखिन्छ, तर आज देखिन्छ देखिँदैन त्यो चाहिँ हामीलाई थाहा भएन होइन। अब हाम्रो हिउँदको मौसम भन्नाले जाडो मौसममा जस्तै मङ्सिर पुस माघसम्म चाहिँ तपाईँको के छ भन्दाखेरि बिहान चाहिँ तल ड्याममा दमौली बजार भन्दा पनि पुरा नेपाल अध्यक्षभरि नै तल एरियामा चाहिँ ड्याममा बादल लागेको हुन्छ होइन। त्यो बादल लाग्ने माथि हाइटमा चाहिँ खुल्ला हुन्छ, एकदम एकदम क्लियर हुन्छ क्या मौसम होइन। त्यसले गर्दा घाम पनि क्लियर देखिन्छ। त्यहाँबाट अब हामीले प्रायः जसो मान्छेहरू चाहिँ घाम हेर्न नै आउँछ, त्यो सरर घाम उदाएको सनराइज हेर्न नै आउँछ। अनि पारी उत्तर साइडमा चाहिँ हिमालहरू कस्तो मजाले टिलिक्क टल्केको धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण, गणेश हिमालसम्मको देखिन्छ होइन। सर्लक्क लाएर यस्तो रमाइलो देखिन्छ। तर म चाहिँ अहिलेसम्म गएको छैन साथी होइन, म चाहिँ फर्स्ट टाइमै गएको हो जान चाहिँ। तर फर्स्ट टाइम त गएको, तर अब यस्तो मौसममा जाँदैछु, बर्खाको मौसममा खासै घुम्ने टाइम त होइन यो, न केही देखिन्छ न केही देखिन्छ, हरियो भरा चाहिँ देखिन्छ, हराभरा जतासुकै। अब पानीको मौसम हुन्छ, पानी मौसमले गर्दा हराभरा चाहिँ सबै देखिन्छ के अरे। त्यसले गर्दा चाहिँ एकदम राम्रो डाँडाकाँडा देखिन्छ। अब उत्तर साइडमा हिमाल देखिन्न आज, किन देखिन्न भन्दाखेरि ऊ तपाईँलाई त देखाउन मिल्दैन मैले यहाँबाट। म चाहिँ अब पुरै बादल लगाइरहेको क्या, सेतो बाक्लो बादल लगाइरहेको, त्यो बादलले गर्दा चाहिँ ड्याममा ढाकिन्छ पुरै। उत्तर साइडमा चाहिँ पुरै बादल लाग्यो, हिमाल त्यसले ढाकिन्छ। हिमाल ढाकेपछि हिमाल हाम्रो नाङ्गो आँखाले नदेखिने भयो। अब हिमाल हेर्नैको लागि चाहिँ हामी हिउँदो मात्रै जानु पऱ्यो कि त पानी परेको एक दिनपछि, पानी परेको चाहिँ यो बादल सबै सर्लक्क हट्छ होइन, त्यसले हटेपछि अनि एकदम राम्रो हिमाल पनि देखिन्छ। अब हामीले देख्ने भनेको चाहिँ भरे बेलुकाको सनसेट, यानि कि सूर्य अस्त, सूर्यास्त देख्न पाउँछ एकदम राम्रो। त्यो सूर्यास्त हेरेर आउनु पर्यो। अब पछि पछि चाहिँ हाम्रो रत्न तामाङ दाई र हाम्रो जनक श्रेष्ठ भन्दा चाहिँ आउँदै हुनुहुन्छ बाइकमा। म चाहिँ अलि अगाडि हिँडिहालेँ, साथीले पिकअप गर्नु पऱ्यो भनेर। साथी चाहिँ अगाडि कुरेर बसिरहनु भयो, आधा घन्टा भयो रोड आएर बसेको। अलि माथिबाट आउनु पर्ने रहेछ, 10-15 मिनट लाग्छ उसको घरबाट आउनलाई। त्यही भएर म चाहिँ उसलाई चाहिँ कुरेर, मलाई चाहिँ कुरेर बसिरहेको उसले चाहिँ। अब उसलाई चाहिँ म पिकअप गर्छु अहिले। पिकअप गरेपछि हामी सर बिस्तारै जान्छौँ। यसो अगाडि गएर यसो चिसो चिसो खाएर बस्छौँ साथीले कुरेर, अनि सँगै बिस्तारै सबैजना चारजना सँगै बिस्तारै जान्छौँ है साथीहरू। तपाईँहरू चाहिँ मेरो भिडियो चाहिँ हेर्दै गर्नु ल। अब हेलमेट लगाएको को को भन्नु नठान्नु ल, म यो राजु गुरु। अब बाइक चलाउँदा हेलमेट त लाउनु पऱ्यो, ट्राफिक नियमको पालना गर्नु पऱ्यो। त्योभन्दा पनि हेलमेट ट्राफिक नियमको पालना गर्ने मात्रै होइन कि तपाईँको हेलमेट लाउँदा के के हुन्छ त। हेलमेट लगायो भने मेन कुरो त तपाईँको अब यस्तो नहोस् होइन, भइहाले पनि अब हाम्रो जस्तो दुर्घटना भइहाले पनि हेलमेटले हाम्रो टाउको चाहिँ एकदम सेफ हुन्छ। यो भागको टाउको भनेको एकदम नाजुक चिज हो, शरीरको सबभन्दा नाजुक चिज हो। त्यसले गर्दा हामीलाई त्यो भाग पनि बचाउँछ। त्यसपछि यो तपाईँको यो भाग, यो चुडोको मुख, नाक मुखभन्दा मुनिको भाग पनि बचाउँछ होइन। दुर्घटना भयो भने हामीलाई धेरै सेफ हुन्छ, यो घाँटीभन्दा माथिको चिजलाई धेरै सेफ हुन्छ। त्यसले गर्दा नि हामीले हेलमेट लाउनुपर्छ। अनि हामीले चाहिँ अब हेलमेट लगाएर ट्राफिकको नियम पनि पालना गरे अनुसार हुन्छ भनौँ न। ट्राफिक नियम अनुसार त अब बिना हेलमेटको हामीलाई जरिमाना 500देखि 5000सम्मको जरिमाना पनि छ। त्यसले गर्दा नि हामीले हेलमेट लाउनु पर्यो। अब अरूको नजरमा ए फल्ना हेर त फल्नाले पुरा हेलमेट नलाइकन सान देखाएर चलाएको छ बाइक भन्ने पनि हुन्छ होइन। त्यसले गर्दा चाहिँ हामीले अनिवार्य हेलमेट चाहिँ लाउनुपर्छ साथी बाइक चलाउँदा, चाहे त्यो त्यहीँ किन नहोस्, चाहे एक्टिभ किन नहोस् होइन, चाहे 2 मिनटको बाटो होस्, चाहे 5 सेकेन्डको बाटो, चाहे 2 घन्टाको बाटो होस्, तर हेलमेट चाहिँ अनिवार्य लाउनुपर्छ साथी है। तर यो हेलमेट नलाउने होइन, अनिवार्य लाउनुपर्छ। साथी चाहिँ आइसकेर चाहिँ मेरो त्यहाँ कुरेर बसिरह। ठ्याक्कै म पनि आइपुगेँ यहाँ। ल छिटो आइज, साथी पनि आइसक्यो यहाँ। यहाँ चाहिँ लास्टै घाम लाग्यो, यहाँ कहाँ बस्ने रहेछ, पनि आउँथ्यो। म चाहिँ अहिले ठ्याक्कै बन्दीपुर गाउँपालिका आइपुगेँ साथी होइन। म चाहिँ अहिले बन्दीपुर गाउँपालिका हो, बन्दीपुर गाउँपालिका तपाईँलाई म देखाउन पनि सक्छु। यो एकछिन स्ट्यान्डबाट निकाल्नु पऱ्यो मोबाइललाई। मैले ठ्याक्कै बन्दीपुर गाउँपालिकामा छु अहिले। ल हेर्नु ठ्याक्कै यो अब भिजिट बन्दीपुर 2025 भन्ने के अरे, बन्दीपुर भ्रमण वर्ष 2025। ल अनि यो बन्दीपुर गाउँपालिकाभित्र के के पर्छ त तपाईँले हेर्न सक्नुहुन्छ। बन्दीपुर गाउँपालिकाभित्र चाहिँ तपाईँको यो बन्दीपुरको एकदम प्रख्यात पुरानो एउटा टावर छ। त्यसपछि बन्दीपुरको पुरानो पुरानो घरहरू छ। बन्दीपुरको रीति र नेवारहरूको, उहाँको लोकल बासिन्दा नेवारहरूको एउटा पूजाआजा गरिएको छ। त्यस्तै गरी बन्दीपुरको सिद्ध गुफा, यो भनेको एसियाको सबभन्दा ठुलो गुफा हो होइन। यो गुफा तपाईँले देख्न सक्नुहुन्छ।
यो चाहिँ विमल नगरभन्दा माथि पर्छ होइन। म चाहिँ ठ्याक्कै बन्दीपुर र आँबुखैनी गाउँपालिकाको बिचमा छु, जुन ठाउँ चाहिँ आँधी खोला हुन्छ। मेरो साथी पनि आइसक्यो, म चाहिँ अब साथीलाई पिकअप गरेर जान्छु। ल अहिले हामी चाहिँ ठ्याक्कै बन्दीपुर गाउँपालिकाको स्याउली भन्ने पेट्रोल पम्पमा छौँ। स्याउली बजारको पेट्रोल पम्प, यो पेट्रोल पम्पको नाम चाहिँ थाहा भएन। यो पेट्रोल पम्पको नाम के हो बहिनी? पेट्रोल पम्पको नाम KRS KOS petrol पम्पमा छौँ।
के हो यार?
हाम्रो रत्न दाजु हुनुहुन्छ, रत्न कुमार दाजुज्यू, अनि हाम्रो भान्जा जनक भान्जा पानी खाँदै खै ल्याउँदा त।
के
यो चाहिँ अब
वर्ष गरिदिन्छ है।
कोका कोला कम्पनीको किन्ने भने पानी रहेछ, बिक्दो रहेछ यहाँ। अब एकदम घाम चाहिँ लास्टै चर्को लाग्यो होइन, त्यही भएर पानी त्यसमा लगाएर पिसाब पनि लाग्थ्यो, त्यही भएर त्यहाँ पिसाब सिसाब फेरियो। यहाँ पानी खाइयो, टोइलेट त गएन, पिसाब चाहिँ फेरियो।
टोइलेट पनि गयो
बस्ने एकछिन हामी जाने है, जाने होला।
जाने अब टाइम लस
अब गएर अब यतिखेर हामी मानुँगकोट जान्छ, मानुँगकोट गएपछि तपाईँहरूसँग भेटौँ है त साथीहरू। ल फाइनली गाइज म चाहिँ मानुँगकोट आइपुगेको छु। मानुँगकोट यहाँबाट देख्ने नजारा दृश्य चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। ठ्याक्कै अहिले चाहिँ ठ्याक्कै 3:30 भएको छ होइन। अब यो मेरो बाइक चाहिँ त्यहाँ राखेको छु मैले। यो अब पश्चिमपट्टि घाम चाहिँ एकदम चर्किरहेको हुन्छ, घाम चाहिँ एकदम चर्किरहेको। फाइनली अब चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले मानुङकोटको दृश्य। ल यो मानुङकोटबाट तल दमौली हेर्न सक्नुहुन्छ। ल ल हेर्नु त कस्तो दामी है। सेतीमाथि नदी, दमौली बजार, हेर्नु हाइवे, पृथ्वीराजमा हाइवे कस्तो राम्रो देखेको, डाँडा काँडा बादलहरू कस्तो रमाइलो। तर यहाँबाट चाहिँ अब हिमाल चाहिँ देख्न सकेन, किनभने बादलले बादल भएको कारणले चाहिँ हिमाल चाहिँ देख्न सकेन। यो चाहिँ अहिले यो अगाडिको चाहिँ उत्तर साइड हो, यो पूर्वी साइड भयो। त्यसपछि यो पश्चिम साइडमा चाहिँ घाम चाहिँ मजाले टल्किरहेको छ घाम। ल हेर्नु कस्तो मजाले टल्किरहेको घाम। फाइनल गाइस म चाहिँ मानुँगकोट आइपुगेँ। मेरो साथीहरू चाहिँ आउँदैछ, तलै छ, उनीहरू नि आउँदैछ। बाटो चाहिँ लगभग लगभग दमौली बजारबाट यहाँ आउन सरसर आधा घन्टाको बाटो रहेछ। त्यो आधा घन्टा बाटोमा चाहिँ तपाईँको लगभग लगभग सबै ठाउँ गरेर 2-3 किलोमिटर चाहिँ पुरै कच्ची, 2-3 किलोमिटर बढी नै छ होला, लगभग 5 किलोमिटर जति कच्ची छ सबै तलदेखि माथि यहाँसम्म गरेर जोडजाड गरेर 5 किलोमिटर चाहिँ कच्ची नै छ। तपाईँहरू पनि आउनुहुन्छ भने अब यो घाममा भन्दा कि बिहानै कि बेलुका बेलुका बस्ने गरेर आउनु, एकदम रमाइलो ठाउँ छ यहाँ, एकदम रमाइलो, एकदम हावा पनि चलिरहेको। त्यसै आफ्नो नाङ्गो आँखाले हेर्दा यस्तो राम्रो देखिन्छ र अब यो भिडियोबाट हेर्दा खासै राम्रो देखिँदैन होला, तर आफ्नो नाङ्गो आँखाले यस्तो राम्रो देखिन्छ। मेरो साथीहरू पनि आइसक्नुभयो, हेर्नु सक्नुहुन्छ। हाम्रो जनक श्रेष्ठ भान्जा पनि आउनुभयो, रत्न दाई पनि आउनुभयो। हेलो, के छ? हाँ, के गरे हौ, के गरे हौ? किन र के भयो? कहाँ नि कति बेर लाग्यो त? हामी त अघि नै आयो। न कस्तो शीतल हावा छ यहाँ। कहाँ राख्यो त बाइक?
तलै राखेर चौकमा आउनु त त्यो रोडमा
कहाँ तलै? हेर यहाँको दृश्य,
यो बवाल छ है,
यस्तो पो हो त यार। आम्मामा यस्तो दामी है।
ठुलो रहेछ त।
ऊ तल जाने हो कि हामी अहिले? ऊ तल जाने हो त्यहाँ।
टिकटक बनाउनु तल जाने हो
यस्तो दामी है।
त्यो, हामी आएको रोड होइन यो।
हो त्यही रोड हो, गाडीहरू आइरह, पुरै सर्वनाथ जस्तो भयो रोड पनि।
क्या दामी देख्यो
कस्तो लाग्यो त ठाउँ?
बवाल।
बवाल छ है
तर पहिला आउनुभन्दा अलिक धेरै चेन्ज भएछ, रोड चेन्ज भएछ,
रोड त। अब सबै ठाउँ गरेर त 4-5 किलोमिटर चाहिँ बिग्रेकै रहेछ सबै ठाउँ गरेर क्या।
भ्यू चेन्ज भएछ। तर ठाउँ चेन्ज भयो पुरा पुरा।
खतरा देख्यो यार बाटो
झरन कम गाह्रो हुन्थ्यो, ढुङ्गा ढुङ्गा थियो यार, अलिक पुरा सुरी हालेर बवाल बनाएको थियो।
यो हो र। म त अब पहिलोचोटि आयो त्यो।
यत्रो ढुङ्गा थियो यहाँ, ऊ त्यो ढुङ्गा फोटो खिचेको फोटै छ।
ए ल अब तल जाने एकछिन आनन्दले बस्ने।
ढुङ्गा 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 फुटाएर पो उ गरेर बाटो बनाएको।
एउटालाई अब टिकटक बनाउनु हतार हुन्छ, अब के भन्नु।
टिकटक बनाउने हो।
ल अब फाइनल गाइस हामी चाहिँ मानुँगकोट आयो। अब यसो रमाइलो गर्नु पऱ्यो, घुमघाम गर्नु पऱ्यो, फोटोसोटो बनाउनु पऱ्यो, खिच्नु पऱ्यो, पिक्चरहरू बनाउनु पऱ्यो। फेरि हाम्रो रत्न दाइलाई नि भेट्नु पऱ्यो। अनि बाटो कस्तो रहेछ त?
बाटो आधी कच्ची आधी
हो र, ठिक ठिकै छ। बाइक कहाँ राख्नुभयो तपाईँले?
तलै
बाइक कहाँ राख्नु भने?
बाइक हामी कहाँ राख्यौँ रे?
रोडमा।
रोडमा?
रोड हराएर तल।
यहाँ तल घुम्तीमा? मैले त यहीँ राखेको छु।
तर बाइक चाहिँ माथि नै आउने रहेछ, थाहा थिएन।
अँ मैले यहीँ राखेको छु। बवाल है ठाउँ त यार, मान्नुपर्छ। पानी खाऊँ न त, चिसो पानी,
मर्निङ सर्ट आउनुपर्ने हो कि मानुँगकोट त।
चिसो पानी मगाउनु, चिसो पानी,
दाइ
चिसो पानी दिनु भन्नु,
हेलो।
चिसो पानी खाऊँ न पहिला, त्यसै बिस्तारै बिस्तारै अरू थोक खाऊँ न।
पानी ल्याइदिनु न।
फाइनल गाइस म चाहिँ आज मानुँगकोट घुमेर घर आइपुगेँ। अहिले एकदम थकाइ लाग्यो, दिनभरि घाममा घुमेको, बेलुका बेलुका आइपुगेँ भर्खरै। नुहाइ धुवाइ गरेर खानासाना खाएर नि म सुत्नु लाग्यो। अब अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै मेरो भिडियोहरू हेर्दै गर्नुहोला। के कमजोरी केही छ भने कमेन्टमा लेखिदिनु होला। यसरी नै मेरो भिडियो सधैँभरि हेर्दै गरिदिनु भएको, धेरै माया गरिदिनु भयो, धेरै धेरै तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यति भन्दै म आजलाई यहीँ बिदा हुन चाहन्छु। सबैलाई गुड नाइट, शुभरात्रि, जय नेपाल।